म्याग्दीको बेनी स्थित जिल्ला सरकारी अस्पतालमा बिरामीलाई शल्यक्रिया सहितको सेवा उपलब्ध भएपछि धेरै रकम र समय खर्च गरेर उपचारका लागि जिल्ला बाहिर जानुपर्ने समस्यामा कमी आएको छ। प्रसुति, हाड जोर्नी, हाइड्रोसिल, हर्निया, पत्थरी, एपेन्डिसाइटिस, पाठेघर खस्ने, छालाको प्रत्यारोपण लगायतका समस्या भएका बिरामीलाई शल्यक्रिया सहितको सेवा उपलब्ध भएको हो। गरिब तथा विपन्न सर्वसाधारणको उपचार सेवामा पहुँच बढ्नुका साथै समय र आर्थिक बचत भएको छ।
भयो नि, हामीलाई बाहिर जान परेन। अनि टाढा जान दुःख हुन्थ्यो, यहाँ दुःख छैन। डाक्टर साहब पनि राम्रो हुनुहुन्छ, सहिलो छ, त्यस्तो खासै केही गाह्रो भएन।
अस्पतालले 200 देखि 7000 रुपैयाँ शुल्कमा दिने शल्यक्रिया सेवा लिन जिल्ला बाहिर जाँदा कम्तीमा 50,000 रुपैयाँ खर्च हुन्छ। अस्पतालमा हालसम्म 84वटा जटिल र साउन यता 149वटा मध्यम किसिमका शल्यक्रिया भएको छ। पाठेघर बाहिर बच्चा बसेको, छाला प्रत्यारोपण, अण्डकोष तल नझरेको, चक्कु प्रहारबाट फोक्सोमा रगत र हावा जमेर अचेत भएका, नसा चुडिएका, हड्डीले ठाउँ छाडेर जटिल अवस्थामा पुगेका बिरामीको सफल शल्यक्रिया गरिएको छ।
जिल्ला अस्पतालमा अहिले हामीले सेवाहरू जुन जिल्ला अस्पताल लेभलभन्दा अलिकति माथि उठेर ल्याब सेवा पनि एक्सटेन्ड गरेका छौँ। हामी कल्चरसम्म ल्याबमा गर्न सकिन्छ। 24 आवर्स हाम्रो ल्याब सञ्चालनमा छ। एक्सरे मेसिनमा सिआर एक्सरे मेसिन सञ्चालनमा छ। त्यस्तै गरेर हाम्रो अल्ट्रासाउन्ड अनि इमर्जेन्सी सर्भिस, जसमा चाहिँ हाम्रो अपरेसन सहितको 24 आवर्स इमर्जेन्सी यिनीहरू भइराखेको अवस्था छ। अहिले 50 बेडको संरचना तयार नभइसके पनि हाम्रो म्यान पावरहरू चाहिँ त्यो संरचनामा काम गर्ने बिस्तारै वृद्धि भइरहेको अवस्था छ।
सुविधा विस्तारसँगै चिकित्सक कर्मचारीको सक्रियता, व्यवस्थापन समितिको समन्वयात्मक भूमिका र समुदायको सहयोगबाट जिल्ला अस्पतालको सेवा प्रवाहमा सुधार आएको हो। जनशक्ति पर्याप्त भएपछि विस्तार गरेको सेवालाई निरन्तरता र दिगो बनाउन अस्पतालमा पूर्वाधार र उपकरण थप गर्न लागि छ। सहरी आवास तथा भवन डिभिजन कार्यालय बागलुङले पहिलो चरणमा 50 शैय्या क्षमताको अस्पताल भवन निर्माणका लागि 18 करोड 90 लाख रुपैयाँमा ठेक्का सम्झौता गरिसकेको छ।
पट्टबाट नयाँ निर्माण हुँदैछ। त्यो हुँदा हाम्रो चाहिँ मौजुदा भवनहरू ओपिडी लगायत अफिस भवनहरू चाहिँ भत्काइँदैछ। त्यसको लागि हाम्रो यो जनस्वास्थ्यको लागि नयाँ बनाएको भवन हो, त्यसमा हामी चाहिँ सिफ्ट हुँदैछौँ र हाम्रो आन्तरिक स्रोतबाट हुन्छ अथवा सरकारको सहयोगबाट हुन्छ, अनुदानबाट हुन्छ। हाम्रो लगत एस्टिमेट भएको छ, टेन्डर हुन्छ र हामी चाहिँ यो सिफ्ट भएर चाहिँ पूर्वाधार भवन निर्माण तयारीमा छ।
शल्यक्रिया सेवाका लागि निक साइमन्स इन्स्टिच्युटले अत्याधुनिक उपकरणहरू सहयोग गरेको छ। उपचारमा प्रयोग हुने थप सहयोगी सामग्रीहरू खरिद प्रक्रिया अघि बढाइएको अस्पतालले जनाएको छ। 2072 असोजमा 15बाट बढाएर 50 शैय्या बनाइएको बेनी अस्पतालमा 10 जना विशेषज्ञ चिकित्सक सहित 69 जना विभिन्न तहका प्राविधिक जनशक्तिको दरबन्दी छ। बेनी अस्पतालको सेवामा सुधार ल्याउन भएको पहललाई थप निरन्तरता र विश्वसनीय बनाउन अत्यावश्यक छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।